कस्तो क्युट छ गाइस, तपाईँहरू हेर्न सक्नुहुन्छ। कसैलाई मन पर्यो भने भन्नु होला। यसलाई सबै काम गर्न आउँछ, भाँडा माझ्न आउँछ यसलाई।
भन्ने जुत्ताको मलाई मात्र भन्ने, त्यहाँ म मात्र हुन्छु त्यहाँ भिनाजुको साथमा।
बुढालाई भ्लग हेर्दैछ अनि यहाँ कतिवटा साली छ हेर। सो हेलो, नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। नाच्न त म पनि एकदमै
हामी पनि यहाँ एकदमै सन्चै छौँ गाइस।
नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। अनि आज चाहिँ ह्याप्पी चैते दसैँ। अनि आज चाहिँ ह्याप्पी चैते दसैँ। ल मलाई टिका लगाएर पैसा ल
ढौबेट फुका छैन न त मैले टिका यहाँसम्म लगाएर।
दक्षिणा दिनुहुन्छ कि
दक्षिणा।
अब मम्मीले दिएको 5 रुपियाँ नदियो अह म त चाहिँदैन, म त आयुष्मान हो जाऊ।
पेटिएम।
मैले भन्दा छिटो बिहा गरे नगरे पनि मैले भन्दा ढिला बिहा गरेँ नि चाचा मलाई आन्टी गराइदेऊ, मलाई सानीमा गराइदेऊ, म भिनाजुको जुत्ता लुगाउन चाहन्छु, प्लिज प्लिज भन्ने के अझ लाए जस्तै गरेर। यसले गाइस बिहे नै गरिदिने, यसले बिहे नगर्दासम्म मैले भिनाजु भन्नै पाउँदिनँ। मेरो तनाव टेन्सनको कुरा त्यतातिर छ। अब के अन्त यसले बिहे गरिदिने, मैले भन्न पाउँदिनँ। अब मैले जति आश गरेँ नि, जति मेरो सासै गएँ नि, अब त्यस्तै हो। तपाईँहरू बर्घाट नजिकै हुनुहुन्छ र तपाईँको घरमा कहाँ जवाब छ भने प्लिज मलाई सम्पर्क गर्नु होला, म यसलाई लिन पठाइदिन्छु भने।
नाम ए आजभोलि त उसमा के म्यारिज उसमा के लभमा उसमा के होइन वेडिङ उसमा के बुढा खोज्न पाइँदछ, म त्यहीँ खोज्छु नि मेरो लाइफको।
खोज्न न यसरी बोल्छ नि।
खोज्दै के
खोज्न हिँड्ने कि गाइज। माइजू चाहिँ यता अझै फोनमै हुनुहुँदो रहेछ। भगवान् भगवान्, बस्न है माइजू फोनमै। सो गाइज, अनि मेरो दिनको सुरुवात रहेको छ यहाँ एक गिलास तातो दुधबाट र सँगसँगै यहाँ चाहिँ स्विट एउटा मात्र। दिदी स्विट भन्छन् कि स्विट भन्छन् यहाँ त तिमी स्विट खान्छौ? ल ल ल ल खा।
कस्तो त्यो स्विट खान्छन् र
तँलाई सोधिरहेको छु। अनि यहाँ ब्रान्ड बिस्कुट छ अहिले बिहान बिहान नखाएकै मुत मताउँछ।
म नखाने, म त यो खान्छु बरु।
लाउनु न, हुन्छ रातो लाउनु न, रातो
तैँले उस लाग्छ न लेङ्गा।
हो। लेङ्गा लाएर जा अरे गाइस, हेर्नु न यसले। बिस्कुट झिक्देऊ नि दिदी दुईवटा पाला। भयो भयो भयो, अब एउटा खाजा खान्छु मलाई त।
लेङ्गा भनेको मलाई जे
यसले त गाइस लेङ्गा लाएर जा अरे, म लेङ्गा लाएर कहाँ जाने होला, के हार्ने होला? ए भगवान्, मलाई चाँडो न्याय दिलाइदेऊ। यसको बिहामा लाउने हो मैले लेङ्गा।
मेरो बिल्ला हान्ने मान्छे।
यसलाई एउटा केटा बनाइदेऊ, केटा उ गरिदेऊ। अनि मम्मी तपाईँको मोबाइल कहाँ? ए मेरो दिमागमा अहिले एकछिनै म तपाईँलाई फोन गरिहाल्छु। हो यहाँबाट गर्छु कि मैले त्यो सन्तोष जन्तुलाई फोन, सन्तोषलाई फोन गर्छु, मेरो बुढालाई। बुढा हुन्छ, बुढा उठाउँदै उठाउनुहुन्न। म सुत्थेँ बुढा, म चिया पनि खाँदिनँ। सो गाइज, अनि मेरो माइती गाउँमा चाहिँ भोलि के अरे थिएन नवमी चैते दसैँको लागि चाहिँ आज नै तयारी भएको छ। अनि भोलि चाहिँ चैते दसैँ हो भने आज चाहिँ हाम्रो यहाँ मन्दिर सरसफाइ, यहाँ चाहिँ मम्मीहरूले चाहिँ मन्दिर प्लस भवन गराउनु भएको छ सबैजना गाउँको सबै मिलेर। अनि यहाँ चाहिँ हाम्रो भयो, अनि यहाँ चाहिँ हाम्रो भवन भयो, त्यहाँ चाहिँ त्यो क्लबको सामानहरू कुर्सीहरू राख्नुहुन्छ। यहाँ चाहिँ मन्दिर भयो। अनि ऊ त्यो चाहिँ हाम्रो अर्को उहाँहरूको चाहिँ उहाँ त्यहाँ भवन भयो, त्यहाँ मन्दिर भयो। उहाँहरूको चाहिँ के भन्छ भुसाल, त्यो चाहिँ भुसाल भन्नुभएको थियो है उहाँहरूको। अनि यो चाहिँ हाम्रो भयो। यो चाहिँ हामी सुनार परियार अनि चौधरी आन्टीहरू पनि हुनुहुन्छ, सबैजनाको चाहिँ यो भइ नै हाल्यो। अनि मम्मीहरू चाहिँ यतातिर सफा गर्दै हुनुहुन्छ। मेरो मम्मीको हालत देख्न सक्नुहुन्छ। मम्मी त्यहाँ हुनुहुन्छ, आन्टी त्यहाँ हुनुहुन्छ, अर्को आन्टी त्यहाँ हुनुहुन्छ र मामा चाहिँ ऊ त्यहाँ हुनुहुन्छ, बाइकमा बसिरहनु भएको छ। यता अमेरिकान्ची आन्टीले चाहिँ यतातिरको काम गर्दै हुनुहुन्छ। अनि हामी दुईजनालाई चाहिँ किन बसेको भन्नु होला, त्यसमा तपाईँले काम गरेको भनेर हात देखाइदिनु भन्ने के हात देखाऊँ भनेको हातमा फोहोरै रहेछ त भन्ने के। हामीले पनि अलिअलि चाहिँ गरेको कि मन्दिर पखाल्ने रे, यो आधा पखाल्नु भयो गाइज, यो चाहिँ पानीले अब यहाँ पनि पखाल्ने रे कि, त्यही भएर सबै आगो लागि सागो लागि भएको छ यहाँ चाहिँ गाइज। हाम्रो गाउँको चाहिँ यहाँ महिला दिदी बहिनीहरू, आमाहरू, आन्टीहरू सबैजना मिलेर सफा गर्नुभएको। समातेर बस भन्नलाई।
मेरो अहिलेसम्म कामको ठेगाना छैन, काम आइहाल्यो भने म पनि आम्ला। आगो लागि चाहिँ होइन गाइस, आगो लाग्यो कि मलाई फेरि आगो जस्तो आगोसँग जति डर लाग्ने अरू केही पनि होइन। आगो लागि भइहाल्यो भने त आमामा गइहाल्यो त हो आधा जिन्दगी त। त्यही भएर चाहिँ मलाई मम्मीहरूले अघि भ्लग गर भ्लग गर भन्नुभएको थियो। अनि मलाई चाहिँ कस्तो झ्याउ लागेको थियो गाइस, त्यही भएर मैले भ्लग गर्नै पाइनँ। तर यस्तो राम्रो कामहरू त तपाईँलाई देखाऊँ नु, सबैजना कतिको गाउँ छिमेकहरूमा अलिकति मिलिँदैन नि त, झैझगडा हुन्छ। त्यही भएर यसरी मिलेर गर्नुपर्छ सबैजनाहरू भएर, सबैजना सकेसम्म मेलमिलाप गरेर। अनि गाइस म चाहिँ तपाईँहरूलाई आज इन्ट्रोडक्सन गराउँछु मेरो ठुलो मामासँग। मैले चाहिँ ठुलो मामालाई भ्लगमै देखाएको छैन कि, अनि किन नदेखाएको भने मेरो ठुलो मामा चाहिँ खासै बिजी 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 बिजी। मामा हेलो। फर्स्ट टाइम मेरो भ्लगमा चाहिँ मामा आउनु भएको छ कि। मामा चाहिँ यति बिजी हुनुहुन्छ गाइस, भान्जी आएपछि भान्जीलाई भेट्न पनि आउनु हुँदैन हौ मामा। किन आउनु हुँदैन मामा?
हिजो त आएको मन्दिर।
आजै त आउनुभयो नि।
अस्ति पनि त आएको थियो।
गाइस भेट चाहिँ भइरहेको थियो मामासँग, तर मैले भ्लग गर्ने मौका चाहिँ पाएको थिएन। सो आज चाहिँ मामासँग नि मजाले भ्लग गर्न पाएँ। भोलि पनि पाइन्छ है मामा, भोलि चाहिँ चैते दसैँ, म टिका लाउन आउँछु है मामा भोलि दसैँको भए।
ल।
भोलि चाहिँ चैते दसैँ कि गाइस, म चाहिँ सबै मामा घर, ठुलो मम्मीको घर, आन्टीको घर, सबको घरमा पैसा उठाउँदै आउँछु। मलाई पैसा दिनु है,
भोलि चैते दसैँ दिन्छु नि मेरो छोरीलाई, किन नदिनु।
दिनुहुन्छ कि नै? अँ ठुलो मम्मी म भोलि अब बिहे गरेको 4 वर्षमा पहिलोचोटि म यस्तै दसैँमा आएको होइन, म भोलि टिका लाउन आउँछु है।
ल हुन्छ, आउनु।
टिका लाउनु हुँदैन।
जनै लिएर आउनु पर्छ नि,
ए अँ त नि, टिकै फुकाएर टिका लाउनु हुँदैन।
दक्षिणा दिउँला नि छोरीलाई।
गाइस हामी चाहिँ यहाँ ठुलो मम्मीहरू सबैजना काम गर्नुभयो, म चाहिँ चुप्प, मैले पनि गरेको अलिअलि होइन ठुलो मम्मी। अनि ठुलो मम्मीहरूलाई रमाइलो गराइराखु क्या अनि ठुलो मम्मी, रमाइलो भइरह। यता फेरि बाल्टी लिएर आउनु, सबैजना धमाधुस काममा बिजी हुनुहुन्छ गाइस। म चाहिँ यो क्यामेरा ठडाएर बस्न चाहदिनँ, म काम गर्छु आन्टी दिनु,
पर्दैन
तिमी बस भन्नु न,
तिमी बस, सन्चो छैन तिमीलाई,
तिमीलाई सन्चो छैन, तिमी कमजोरी छौ।
शीतल शीतलमा बस, कमजोरी छौ, खाना पनि खाँदिनौ।
सो यहाँ चाहिँ सरसफाइ चलिरहेको भएर चाहिँ यहाँ पानी पनि ओसारिरहनु परेको छ कि, त्यही भएर पनि। हजुर हजुर, अर्को नि छ, अर्को नि छ अरे त, पाइप उहीँ पुग्छ अरे त।
होइन, अब
फस्यो उहाँदेखि।
बिचबाट फुस्क्यो, किन अचातेको त?
होइन, उहीँदेखि हो।
मिलाइदिनु न।
मिलाइदियो मिलाइदियो छैन मम्मीले। अन्त छिटो आऊ यहाँ भन्नु न। जान्नु
म मन्दिर गएँ, मैले बाख्रा ढोर्न छ गाइस।
किन अरू
मलाई त खालि काम गराउँछन्।
दुःख नदेखा हाम्रो भ्लग। सो गाइज म चाहिँ
मैले केही गर्दिनँ गाइस। हेलो गाइस, मैले अब लतै थन्काउने गाइस, अनि म चिल्याक्स पारामा मोबाइल चलाउँदै बस्ने हो यहाँ।
हामी चाहिँ अब मन्दिर जानु आँटेको कि, अनि म चाहिँ यो कुर्ता लगाइहालेँ, कस्तो देखिएको नि लगाउन चाहिँ लगाइहालेँ। म चाहिँ खास जाँदिनँ भनेको थिएँ कि मन्दिर, अहिले कस्तो कालो भएको यो चाहिँ मलाई छ्या भन्नु नि हुँदैन, जाँदिनँ जाँदिनँ जाँदिनँ, सन्चो सन्चो थिएन नि त त्यही भएर। बट अब मम्मीलाई चाहिँ देख्न सक्नुहुन्छ। हेलो भन्नु मम्मी।
हेलो।
रातैभरि यस्तो राम्री भएर हिँड्नुभएको छ मम्मी चाहिँ। आन्टी पनि रातो लगाउनु भएको छ, मम्मी पनि रातो लगाउनु भएको छ, म चाहिँ सेतो लगाएको छु।
यो ढोका बाहिर आएको हो नि
मलाई त जे लगाए पनि बच्चा जस्तै देखिन्छ हौ छ्या। भन्नु मम्मी।
बच्चै त हो नि।
म बच्चै छु कि तर होइन, अलिकति बिहे गरेर मात्र ठुली भइक्यौँ, नत्र म बच्चै हुँ कि अझै पनि। म गाइस हामी चाहिँ मन्दिर गएर पनि आयौँ। अनि हेलो भन्नु दिदी, ह्याप्पी चैते दसैँ।
हेलो, ह्याप्पी चैते दसैँ सबैजनालाई।
गाइज अनि अलि यता आउनु न, हाम्रो चाहिँ चेलीबेटी आउनु भएको हो, धेरै टाढाबाट आउनुभएको, हिजो बोलाएको आज आउनुभयो, अब आज बोलाए भोलि आउनुहुन्छ।
मलाई पनि भन्नु।
अनि हामी चाहिँ अब खाना खान आँटेको। खाना चाहिँ यहाँ मेरो मात्र आएको, अरू कसैको पनि आएको छैन। यहाँ हाल्दै हुनुहुन्छ आन्टी र दिदी भएर चाहिँ। अनि यहाँ चाहिँ माइजू हुनुहुन्छ, हेलो भन्नु न माइजू। अनि यहाँ चाहिँ हामीले पोकुलो पुके छोटा मान्छे छोटा डान देख्न सक्नुहुन्छ हाम्रो घरको त।
हेलो, यहाँ छोटो मान्छे।
छोटो मान्छे हो, हाँस्दैन हाँस्दैन
छोटा डान
दौडिछ।
हाँस्दै हाँस्दैन के बरु
ल ल
ओ भेटाउने भयो क्या हामीलाई।
हिँड्न कोसिस गर्छ, हाँस्दैन।
ओ ओ ओ यसरी यसरी हाल्नुपर्छ।
ओ हाँस्दैन, हाँस्यो कि।
छोटा दाजु त्यता छिन्, मम्मी नि त्यतै हुनुहुन्छ।
ल बजाइदिइसकेको दिदी।
के भएर खाना भनेको?
कति चाँडो बजाइदियो त नि। अनि अघि भ्लग गर्दा म यहीँ थिएँ, अनि कति चाँडो त्यहाँ आएर पनि।
ए कति क्या हो?
अब मलाई र दिदीले काँसको थालमा तपाईँ किन थुचाल्मा दिदी सोध्न आन्टीले
यहाँ हेर न, यसरी मोटाएको हो
चाहिँ माइत आउँदा यस्तो माया गर्छ को मोटाउँदैन होइन त दिदी?
घरै पनि यस्तै हो।
यस्तो घट्छु भने अनि यस्तो आइदिन्छ होइन, कसरी घट्ने अब?
यस्तो आइलाउँछ अनि त्यहाँदेखि फेरि घट्ने घटिन्न।
घट्ने त कतै
अब घर आउँछ, वा बाँचिहाल्ने वा नखाइ सुकाइदिन्छ।
डाइट गर्ने फुर्सदै छैन बिचराको, डाइट गर्ने फुर्सदै छैन।
छोएका भन्छन् म बाँचुन्जेल त खालि पनि तल कसले भन्छ र भन्छन् फेरि दिदीले।
भनेपछि अब खानु दिदी, अब के हान्ने त, अब खानै पर्यो होइन।
भोक लागेको छ, भात त कम गरम भयो कान्छी, मासु पनि।
नखाऊँ भने नि होइन, ए खानु क्या खानु,
ए खानु के सानी?
आएपछि खाइन्छ।
अहिले भ्लग अफ गरेर थप्ने भन्दा बरु अहिले दम्काए हुन्छ।
ल ल, ए लाउ कान्छी थोरै
खानु के धेरै त बरा यसो
मासु
किन हो र दिदी खानु के? आमै यो दिदी त।
नाटक गरेको।
मोटायो भने खाँदै नखानु दिदी,
अनि नखाएरै त हो नि दुब्लाउने।
खानै पर्छ होइन नखाएर
निरुताले के भन्छ, नाटक गरेको।
आफू दुब्लिने त्यही भएर आफूले उ त्यत्रो रन्काउँदा नि ज्यानै लाउँदैन।
खाऊ,
खाना त्यसले जति कसले खान्छ र बाबु,
म खाइसकेँ है।
ओ दिदी,
तिमी यसलाई पनि साथ दियो तिमीले मलाई भात ल्याइदिएको।
मसिना खेलाइदिन्छु त्यति।
तैँले जति कसले खान्छ?
भोक लागेर
खाएको मैले भात।
मम्मी मम्मी,
भयो
त्यो चटनी यति थियो नि, त्यसै खाइदियो भात थोरै।
मेरो अपमान भयो यहाँ।
लु गाइस, हामी चाहिँ खाना खान्छु। किन अपमान भयो?
आजबाट मैले डाइट सुरु गर्छु।
हो निरुताले डाइट गर्छु मम्मी, अब त्यसो शरीरले डाइट गर्ने जस्तै।
मलाई गरे, मलाई सिकाइदियो।
तपाईँले बरु पर्दैन दिदी, अब निरुताले डाइट गर्छु। अब हामी निरुताले डाइट गऱ्यो भने त ए भगवान्, भोलि बिहान त निरुतालाई त खोज्दै हिँड्नुपर्छ, घर आधा अहिले आएर छिर्ने हो नि अर्को अब। त्यही भएर नगर दिदी तैँले।
नितु यति भात जसरी नि सक्नु पर्छ, नत्र मैले यहाँबाट उठ्नै दिन्न।
कसले भनेको?
यति स्प्राइट भ्याउनै पर्छ भने के?
स्प्राइट नि म यहाँ दिँदैछु, नितुले खाने क्या।
मैले खान्छु क्या स्प्राइट त, भातै छोडेर भए नि खान्छु कि तपाईँ नआत्तिनु न। तैँले खान्छस् न स्प्राइट? खान्निस् त अघि नै घर जान्छु भनेर हिँड्यो, त्यस्तो मिच्चु लिएर घर जान्छु भनेर गयो नि।
मम्मी मम्मी, अब टिकटक गर्ने बेलामा के रातो तिलहरी मलाई छोड्न मिज्जु जानुहुन्छ भनेको थियो नि।
यस्तो अरे अब निरुताको बिहा भयो अरे, निरुता जाने अरे, अनि उसलाई छोड्न हामी जान भ्याइँदैन, टाढा बिहा गरी गरी यसको मिज्जु जाने अरे।
मिजु को मिजु?
अँ पेका के पेका निरुता पेका दिदी, नामै पेका दिदी हो न निरुता।
भल
नामै पेका मेरो मिजु। मिजु भात खाँदैछु म यहाँ।
हेर्नुहुन्छ भ्लग?
हेर्छ।
ल ल पेका दिदी मेरो भ्लग हेर्नुहुन्छ भने मेरो दिदीले तपाईँलाई धेरै मिस गर्छु, यसको बिहा भएपछि छोड्न जानु होला। हामी कान्छी अनि त खाना के रे
नितु के बोलिया भन्न नै, के बोलिया नितु भन्न?
पेका दिदीले भन्नुहुन्न।
होइन, पेका भन्दा
पेकाले पेका मिज्जु दादा तेरो सैना मिज्जु पेका के पेका भन्छन्।
म भात खान्छु, तपाईँ नि भात खानुहोस् भन्नु।
मिजु
नितु हेर्नु त ल।
चियर्स। खान्न भनिन्छ। ल ल।
हामी चाहिँ खानाहरू खाएर चाहिँ एकछिन रेस्ट गरेँ, अनि हामी दिदीले आइसक्रिम ल्याई हामीले खायौँ। हो कि नै दिदी?
हो बिल्कुल।
कुन आइसक्रिम ल्याइदियोस्?
हजुर
कुन आइसक्रिम ल्याइ?
बिल्कुल हो भन्नु।
कोर्नेटो स्ट्रबेरीवाला।
जा त ल्याएर देखायो, फेरि जहाँ देखाइदियो।
फ्रिजमा, डिप फ्रिजमा गाइस। मेरो मन फेरि ठुलो छ, भाइ पनि स्कुलबाट आउँदै त्यो एउटा आइसक्रिम भन मम्मी, तिमीले पनि खायो न, तपाईँले खानु न, मैले पनि खाएँ, भाइलाई पनि राखिदिएको गाइस।
मम्मी पनि यहाँ सुतिरहनु भएको।
मेरो मन यत्रो ठुलो छ।
मेरो छोरी कति ज्ञानी छन्, आफूलाई मन परेन भने अरूलाई राख्नु,
चुप्पा खानु। ऊ ए चुप्पा खानु मम्मी भनेको त
सबै देखेको।
आफूलाई मन परेन भने अरूलाई राखिदिन्छु। ज्ञानी छन् मेरो छोरी।
ल आउनु आउनु जा।
कुल्फी कुरा मन पर्दैन र।
तँलाई मन नपर्दा त राखिदिएको नि, मन पऱ्यो भए त्यो।
चलाएर भर्खरै निलेर मलाई सब हुन
ननिल है, ननिल भाइले खान्छु।
मैले चाहिँ अमला खाँदैछु। मौसम यस्तो हो कि घाम हो कि अल्छी लाग्दो अल्छी लाग्दो दिन भएर चाहिँ के खाऊँ कसो गरौँ के खाने के खाने भइरहेको छ कि गाइस। त्यही भएर चाहिँ मैले घरि अमला घरि के घरि के दालमोट एक कटौरा झिकेँ र अनि लगेर राखेँ। अनि आज चाहिँ हामी सबैजना भएर चाहिँ ठुलो माइजूकोमा खाना खान जाने हो कि को को भन्नुहुन्छ भने बाख्राहरू हाम्रो घरको बाख्रा हेर्नु, एउटा दुइटा तिनवटा। यो बाख्राहरूलाई चाहिँ लग्दैनौँ। म, मम्मी, दिदी, भाइ सबैजना के, फुपू दिदी, माइजू, आन्टीहरू सबैजना छेमा भएर चाहिँ माइजू घर खाना खानु जाने नि त। त्यही भएर चाहिँ म एकछिनमा यही लुगा लगाएर जाउँ कि। साना बाडा अर्काको कपडाको टुक्रा पनि बस्थ्यो।
होइन नितु मम्मीले के भन्नु भन्न,
के भन्नुभएको?
हामीलाई पहिला पहिला के पहाडमा हुँदा चाहिँ कमाइ मलाई के यतिको सुटे कट्टु पानको पात हालेर यहाँ के अर्कै कपडाको मुजा पारेर सिलाइदिनुहुन्थ्यो।
हेर्नु, अर्काको कपडा चोरेर अनि
यही हो कि त्यति चोर अर्काको मन पराउने।
ओके, अहिले त्यो टिभीमा लगाएको देखेँ, त्यो फोटोहरूमा लगाएको देखेर त्यस्तो जामा
सुर्माले त्यस्तो कस्तो
टिकटकमा हो कि सरारा सरारा
चाहियो अरे कि यसलाई।
यसलाई त गाई जसले जे लगाएको दिए त्यही चाहिन्छ। कुनै दिन भैँसीले यसले त चोर आए पनि आहा कति राम्रो चोर भन्छ।
सिलाउने भइदिएको भए मैले यसलाई 1 मिटर कपडा ल्याएर फुर्कीमा जामा सिलाइदिन्थेँ। अब यो बुढी बुढी मान्छेलाई कहाँ सुहाउँछ त नि।
कस्तो भयो?
ल
ए ओके दोस्त, ओ मिजु मिजु
निरुताको बेस्ट फेरि न निरुताको मिजु।
सबै मिज्जु हो,
मिजु के छ
अलि ह्याङ्गै पार्दैन र।
यहाँबाट यस्तो गरिदिन्छु नि म त।
अनि त्यता नि हाँगा पार्दैला फेरि।
त्यसैले हो क्या कस्तो कुखुरा चोरेको। ए ढोका लगाइदिए
आउने अन्नमा
ल बस।
ले त त्यो मलाई हामी एक्लै खाइसक्यो।
अँ मलाई त दिन्न आइसक्रिम खान फेरि जहाँ।
मेरो मुटु नै रित्तियो भर्खरै।
आमालाई एउटा सिँगाइदिन्छु क्या रुख। यस्तो गर्छ गाइस। आन्टी छेमाहरू चाहिँ यता बसिरहनु भएको कि।
तँलाई पाउँदा हो नि यस्तो भएको।
सबैजना उठाऊ है, नत्र मैले कागती निचोरेर सबैको आँखा हालिदिन्छु। गाइस हाम्रो फुपू दिदी चाहिँ 2 महिनामा एकचोटि आउनुहुन्छ, त्यही नि खालि सुतेको सुतै सुतेको सुतै, यो त्यही भएर ज्यान लाएर यत्रो भएको। कन्टी उठ्नु,
यहाँबाट
उठ्नु।
सबै त ढलेर रहेछन्।
हाम्रो दिदी गाई चाहिँ बिस्तारामा यसरी दालमोट आएर यसरी
यहाँ डोजर चलाएर काठमाडौँ बालन सरकार।
हो, यस्तो यस्तो न्युज हेर्नुहुन्छ, खाँदै सुत्दै गरेर क्या हामीले दिदी मोटाएको गाई, नत्र खासै मोटाउनु आउनु क्या मम्मी। सबै उठ्नु भएको थियो, तपाईँहरू सुत्नु भएको।
डोजर चलाएर काठमाडौँमा।
यो आएर पानी खायो भने कस्तो मिठो हुन्छ है, गुलियो हुन्छ।
नराम्रो हो नि आमाको त।
राम्रो हो तर यो बेलामा धेरै
भाइ सुतिएछ फेरि। खै त मसिना कहाँ?
त्यो त यति त मुटु छ, मुटु छ कि नै?
मसिना खै त।
गाइस अनि हामी नाइटको खाना खान चाहिँ माइजूकोमा आएको। हालिदिन्छु अहिले। म चाहिँ आज तपाईँहरूलाई मेरो फ्यामिलीसँग इन्ट्रोडक्सन गराउन चाहन्छु। ल भन, नमस्ते, म चाहिँ नितु दिदीको माइली छ्यामाको जेठी छोरी भन।
नमस्ते, अब नमस्ते भन्न मिलेन। म चाहिँ नितु दिदीको माइली छेमाको जेठी छोरी।
अनि तिमी?
म चाहिँ जेठी ठुली माइजूको छोरी।
ठुलो माइजू, ठुली माइजूको ठुली छोरी। तिमी?
म ठुली माइजूको कान्छी छोरी।
अनि तिमी?
म मामी।
यिनी चाहिँ मेरो कान्छी आन्टीको कान्छो छोरा, अनि यिनी चाहिँ मेरो एकौटी फुपूको कान्छी छोरी। यो चाहिँ अब इक्जाम छ, सर म्याम मोबाइल हेरेर बसी यो चार्जमा झोसेर भयो नि, देख्न सक्नुहुन्छ।
हेलो म्याडम, के गर्दै हुनुहुन्छ?
यो चाहिँ मेरो फुपू दिदीको जेठी छोरी, यो चाहिँ मेरो माइली आन्टीकी जेठी छोरी। अनि भाइ पनि छ कि, भाइ चाहिँ उता फिल्म हेर्नको लागि गएको छ गाइज। यिनीहरू चाहिँ 1 2 3 4 5 अनुष्कासँग छ होइन, 6जना चाहिँ जुम्लौटे जस्ता खान् क्या। जे होस् एक तिमीहरू भैलो खेल्यो नि तिमी पुग्दो रहेछौ, बाहिर खासै खेल्न नपाउँदो रहेछौ।
अब अर्को पालि त जुत्ता लुकाउँछु म एक्लै पैसा।
मैले मेरो बुढालाई दुईवटा जुत्ता ल्याइदिन्छु।
ए के भन्न खोजेको? अत्याचार होइन यो, सिमाना घिसकिसक्यो दिदी।
म मेरो बुढालाई दुईवटा जुत्ता ल्याइदिन्छु।
भाइ छ नि त्यसको भाइ, सानो भाइ के छ भिडियोमा?
मैले भेनाजुको मैले मात्र जुत्ता लुकाउन पाउँछु है गाइस,
म पाउँदिनँ तैँले पनि, छोड्दे।
पाउँछु।
म त मेरो जुत्ताको, मेरो बुढाको जुत्ता कसैलाई पनि दिन्न। हे नझ्याक न नझ्याक।
मैले दुइटै जुत्ता लिन्छु के।
ए यिनीहरूलाई नभन्ने है जुत्ताको, मलाई मात्र भन्ने त्यहाँ, म मात्र हुन्छु त्यहाँ भेनाजुको साथमा।
बुढालाई भ्लग हेर्दैछ अनि यहाँ कतिवटा साली छ हेर, 1 2 3 4 5, पाँचवटा सालीलाई 5-5 रुपियाँ दिए नि हुन्छ।
म त मान्दैन त्यसरी त, म त दिदीलाई नै घर राख्छु। 5 रुपियाँ त कसले लिन्छ?
हुन्छ, म यहीँ बस्छु, म यहीँ बस्छु नि त बरु पैसाको
म त लिँदैन भेनाजु 5 रुपियाँ। 5 रुपियाँ हजुर आफैसँग राख्नु।
ल ल 500 रुपियाँ दिन्छु।
500 रुपियाँ पनि चल्दैन।
ल 1000 रुपियाँ त ल।
5000 होइन, 10,000।
ओहो 5000 तँलाई पनि चाहिन्छ कि बाबु? यसले त आफ्नो दिदी दिन्छ, दिदीलाई माया गर्नु भन्छ होइन।
10,000 मलाई 5000, दिदीलाई 1000, 1000, 1000।
पुरै बेलरी हो यो चाहिँ गाइस। बाइक मागिदिने ल, एउटा गीतमा नाच, म बाइक मागिदिन्छु। गीत आउँदै, ठुलो स्वरमा गीत आउँदै।
मागिदिनुहोस् भने।
ल झम झम झर्कियो पानी भन्दै।
ल तैँले के गर्नु मनाउँथ्यो?
मलाई गीत आउन आउँदैन क्या। ल झम झम धर्कियो बेलैमा निर्कमल जानी भो मेलै चै चै चै।
मेरो दाइ ठुलो भएपछि डान्सर र सिङ्गर बन्छ कि, मलाई त्यो ठुलो सपना छ।
गाइस यहाँ चाहिँ हेर्नु कस्तो राम्रो छ कि यहाँ माथि चाहिँ के भनेर माग्नु त नि।
मेरो दाइलाई डान्सर र सिङ्गर गराउने
यहाँ चाहिँ हाम्रो छेमा हुनुहुन्छ, यता पनि छेमा हुनुहुन्छ कि।
भाइ र म यसो घुमेर आउँछौँ क्या।
अनि मम्मी चाहिँ खोइ कता जानुभयो मलाई थाहा भएन।
भन्न भाइ घुमेर आउँछौँ।
त्यसपछि मामाहरू चाहिँ खाना खाँदै हुनुहुन्छ कि, मैले त्यति देखाउँदिनँ।
काटेन भन्नु।
यहाँ चाहिँ हाम्रो भान्से हुनुहुन्छ, आजको भात हाल्ने मान्छे, उहाँ सब गर्ने मान्छे, उहाँ चाहिँ कुक, आजको यो रेसिपी बनाउने मान्छे चाहिँ हाम्रो माइजू
भात हाल्ने मात्र। मैले कहाँ कसले कति खान्छ अनि कसलाई पुग्छ कि पुग्दैन भनेर हेर्ने मान्छे म।
हो। हजुर बाबा नितु भन्नुभएको खानु के भन्नुपर्छ मैले? अङ्कल भन्ने हो।
अब
ल म बोल्छु त नि गाइस। अनि म चाहिँ आफूले यहाँ खाएँ, अनि मेरो साँझको लागि व्यवस्था पनि यता मम्मीले गरिदिइसक्नु भएको छ भन्ने मलाई आशा छ पूर्ण, किनकि यो के भन्नुभएको मामा?
ए उसलाई भेनाजुलाई लगिदिनु, थपिदिनु।
पूर्ण आशा छ। के भन्नुभएको कान्छे?
भेनाजुलाई लगिदिनु कि भात।
के भन्नुभएको? कस्तो डर लाग्छ हौ मलाई त्यहाँ जानै, बोल्नै डर लाग्छ पहिला सुरु, त्यही माथि म क्यामेरा अगाडि छु गाइस, त्यही भएर पनि।
मैले भात
अनि यहाँ चाहिँ हाम्रो खानाहरू बन्दैछ, त्यो रमाइलो भइरहेको छ गाइस। अनि हामी चाहिँ पाहुना खाएर आयौँ चैते दसैँको मामा घरमा, हाम्रो मूल मामा घर, मूल मामा घर त होइन है, ठुलो मामाको घर हो, तर यता यता होइन कि यता अर्को मामा घर त गएनौँ, त्यहाँ भोलि जान्छौँ होला सायद, त्यहाँ बाँकी नै छ भन्ने, त्यहाँ चाहिँ चैते दसैँ खाइ भ्याएन मन मम्मी, किनकि हाम्रो चाहिँ चेलीबेटी यता र उति गरेर साट्नु भयो बाबाले र मामाले, त्यही भएर झ्याउँछ कि मम्मीको चेलीबेटी उता, यताको चेलीबेटी उता है, त्यही भएर चाहिँ अब त्यहाँ हामी फुलमामाको घर गयौँ, खाना खाएर आयौँ।
ठुलो खानालाई
अनि खाना खाएर आउँदा चाहिँ मेरो खुट्टाहरू दुख्यो, त्यही भएर मेरो दिदीले चाहिँ यहाँ हेर्नु गाइस कसरी तेल लगाइदिन्छन्, कति राम्री छिन्, खुट्टा कालो छ तिनको, खुट्टामा ध्यान नदिनु होला।
पारा हो क्या,
अब तिनी म चाहिँ कहाँको हो र?
तराईको हो नि त मन मम्मी। के पोखरातिर त उस हुन्छ नि त,
अफ्रिकाको? बल्ल 4 वर्ष त भयो नि दिदी म पोखरा गएको।
त्यही 4 वर्षमा त चेन्ज हुन्छ त्यो न, त्योभन्दा अगाडि त हामी जस्तै त थिएन होइन मम्मी?
हाम्रो घाम लाग्छ कि यहाँ।
म त्यस्तो काली थिएन होइन यहाँ आउँदा नि।
काली त दुइटै छैन हौ, यो अलि हिँडेर हो असल काली भएको।
यही न
त्यो चक्लेटी हो कि मेरो त,
ब्ल्याक ब्युटी भन्न
ब्ल्याक ब्युटी हो क्या। हाम्रो दिदी कस्तो क्युट छ गाइस, तपाईँहरू हेर्न सक्नुहुन्छ। कसैलाई मन पऱ्यो भने भन्नु होला। यसलाई सबै काम गर्न आउँछ, भाँडा माझ्न आउँछ यसलाई, बिहान ढिला उठ्छ, ढिलै उठ्यो नि काम चाहिँ गर्छु।
कसैले नजर नलाउनु होला, मलाई पाल्छु भनेपछि यहाँ घरै बसेर।
नितु त छोडेर गयो भन्नु
नितु त अब
बेलैमा
गई
कहाँ गयो मम्मी नितु?
भाइ मितुलाई दुई शब्द बोल्न आइज।
कता गई कता गई।
गाइस मेरो भाइले चाहिँ क्या, अब म उता पोखरातिर भयो भने दिदी तँलाई म यस्तो गर्छु भन्छ होइन, यहाँ आएपछि फेरि वास्ते गर्दैन कि खै कहाँ गयो त्यो। यहाँ आएपछि मम्मीले र दिदीले हो, दिदीले पनि मम्मीले सम्झाउनुहुन्छ।
ओ निश्चल आइज तेरो सामाजिक बेइज्जत भयो।
अनि त्यो भाइले चाहिँ गाइस मलाई त्यति, अब मलाई कतिजनाले बजारहरूमा भेट्दा पनि म निश्चलको साथी हो, म तपाईँको फ्यान हो भन्नुहुन्छ नि त, मेरो भ्लग हेर्नुहुन्छ भने त निश्चललाई स्कुल आएर दिदीलाई माया गर न निश्चल, खुट्टामा तेल लगाइदेऊ भनेर सम्झाइदिनु होला प्लिज भनेको हो।
हात जोडेर म रिक्वेस्ट गर्न चाहदिनँ, तर भन्न चाहन्छु भन।
अब के हारौँ त नि होइन, एउटै अब एउटा भाइ बाहिर गयो, एउटा भाइ यहाँ, त्यो एउटा भाइले बरु माया गर्थ्यो, यो अर्को भाइले त मायै गर्दैन।
एउटा
त्यो अर्को भाइले ठुलो भाइले बरु कति माया गर्थ्यो, म आयो भनेपछि कति खुसी हुन्थ्यो, मलाई के के ल्याइदिन्थ्यो।
माया गर्छ भयो, केही खानेकुरा हुने नि मैले खान्छु दिदी भन्छ।
अब ठुलो भाइले खान्छस् र दिदी भन्थ्यो, यो सानो भाइले मैले खान्छु भन्छ, फरक त्यति हो। अनि पाहुना खाएर आएको गाइज, पाहुना आएर
कुल्फी पो खायो आफै खाएको।
खायो कि खाएन?
आएपछि मैले नि यहाँ रोटी खाएँ एउटा, मैले एउटा रोटी खाएँ।
खाएन।
निश्चलले आएर त्यसलाई अल्छी नमानिकन चिया पकाएर बिस्कुट झिकेर खायो।
मैले हाफ।
मेरी दिदीले चाहिँ सलाद काटिन् अनि मिठाई, के अरे विदेशको लाउरे मिठाई थियो, लाउरको मिठाई अनि सलाद काटी काँक्रा अनि के अरे दिदी अर्को गाजर काटी अनि च्याम च्याम खाइहाल्यो नि त, हामीलाई पनि दिँदिनँ त।
गाजर।
अनि यस्तो हामी पाहुना खान गएर
यहाँले खाना मात्रै खानुहुन्न, फ्रुट पनि खानुहुन्छ, त्यही भएर त यहाँको ज्यान यस्तो भएको छ।
पाहुना खान गएर आएर नि यसरी कसले खान्छ? कि हामीले खान्छौँ। मम्मीले मात्र खानु भएन, किन खानु भएन मम्मी तपाईँले?
मलाई त एकचोटि खाएपछि हुन्छ।
एकचोटि खानुहुन्छ, दह्रो खानुहुन्छ हो क्या?
हामीलाई फेरि बारम्बार
कसम त ती तेरो भात खाएपछि मैले खाँदै खाइनँ, हो नि, हो नि त नितु, म भित्र गएर खाना खाइनँ कि।
तेरो भात त खानुभएको नि।
त्यति मात्रै खानुभयो, थप्नु भएन मासु?
अँ अह अह अझ मासु अरे, मासु त खाने हो र धेरै।
केही पनि थपेन क्या।
यस्ती चाहिँ यो निरुताले भएको भए त्यहाँ मासु आफूलाई नरुचि नरुचि भयो नि खान्थ्यो के, मेरो भाग कहाँ भनेर।
अब पर्सि हाम्रो होइन भाइ, मम्मी भन्नु त मम्मी।
खाने यसले पनि रहर मान्ने मात्रै, कसैले पनि गचक्क खाने।
अघि के अघि ब्याकमा आन्टीकोमा खाना खाने बेलामा त स्प्राइट के सेपमा उतार्दै कुरा गर्दै सेपमा यस्तरी खाएर राखिदिएँ, देखिने कि भनेको त अँ खाएको उफ्रे के अझ यस्तो हँसाएर।
मैले त आफ्नो चित्त सबै देख्छु क्या, आफ्नो कसैले खायो भने त देख्छु, अर्काको खायो भने नदेख्ने हो। आफ्नो कसैले खाइदियो भने केही गर्यो भने मैले आँखाले देखिहाल्छु।
अँ र पोइन्ट भोलि एक छाके हो, तपाईँ कतै नजानु होला हजुर।
हजुरको
अनि कपडा धुनु छ भोलि, तम्बाहरू सबै धुनुपर्छ, चेन्ज गर्न कोठाहरू सबै साफ गर्नुपर्छ, हेल्प गर्नु होला।
मलाई बिहानै भोक लाग्छ, मलाई बिहानै खाना दिनु।
गर्नु भएन भने फेरि भोलि पनि भ्लग बनाउँछु र अनि गरेन एक्लै गर्न पर्यो भन्छ।
हो, म त यो दिदीको त यहाँ बसुन्धरी सबै भ्लग गरेर राखिदिन्छु गाइस। मलाई भ्लग गर्न झ्याउ लाउँछ नि त, भोलि त छुट्टी म निश्चललाई भ्लग गर्न दिन्छु कि मोबाइल। अब त्यसलाई बानी पार्छु, यो निरुताले गर्दै गर्दै नि के भन्ने हो भन्छ र अनि मम्मीले बहिनीले को टी सर्ट लाउनु भयो भन्छ, यो त के भन्छ के
मलाई क्यामेरा गरेन अलिक होइन कि मलाई क्यामेराको अलिक कम्फर्टेबल फिलै लाग्दैन ब्याक क्यामेराको।
त बानी नपरेर होला क्या। पहिला मलाई पनि क्या अब धेरै मान्छेहरू भयो भने अब भ्लग गर्न त गरिन्छ नि त, क्यामेरा अन गरेर के बोल्ने होला होइन, अब के बोल्ने होला यहाँ, कसलाई के भन्ने होला, म यस्तो बोल्दा कसैले केही भन्छ कि, कसैले क्यामेरा नगर भन्छ कि जस्तो हुन्छ नि त।
भिडियो त समटाइम हाल्छु मैले।
बोल्दै जाँदा कतै गलत हुन्छ कि।
अँ त नि, के मान्छेको अगाडि बोल्दा त गाह्रो हुन्छ नि त।
आजभोलि त कमेन्टको रिप्लाई पनि हरिभरि गर्दै दिन्छु अहिले।
कसले आज भोलि त म त धेरै कुरामा ट्यालेन्ट भइसकेँ गाइस, म त अब ट्यालेन्ट हुन्न भने पनि हुनुपर्छ।
के गर्ने ल भयो यो अर्को यस्तो गर, यस्तो गर, यता फेरि।
अब मेरो चाहिँ यता यता यस्तो तपाईँ यस्तो मसाज, म सधैँ माइती बसौँ क्या।
म विदेश गइसकेको आएछ।
निरुता गाइस आज घर जान लागि थियो, यसको गाडी भाडा नभएर घरै गएन।
मेरो घर फेरि जापान टाढा पनि छ नि त।
ए भगवान्, साडी साडी लाएर पोते सोते लाएर घर जान लागि थियो।
यसको भन्दा त रितुको ठुलो छ नि त,
यस्तो यति यति छ खुट्टा त्यसको पनि यस्तो, मेरो हेर्नु न।
ठुलो मात्रै छ।
तेरो भन्दा त मेरै ठुलो हो दिदी,
अँ यस्तो मोटो छ।
छैन
मेरो फिला मोटो हो क्या मम्मी।
पिला होइन कि तिग्रा भन्नु
यत्रो कुरा गऱ्यो नि त निश्चल आएन है।
त्यो
निश्चल खाने भए आइज।
थुर्छ
छुटाउन छुटाउन मनै नलाग्ने क्या।
निश्चल भन्नु न।
डेरी मिल्क हामी मात्रै खाम के लुचाउनु न त्यसले डेरी मिल्क।
तर यो होइन, तर यो मिठाई मिठो रहेछ के।
फेरि सुनेकै छैन।
आएन यति भन्दा,
गाना पुरै फुल साउन्ड फेरि
यति भन्दा त आइपुग्नु पर्ने त।
सुनेको भए जहाँसम्म मलाई लाग्छ।
निश्चल चाहिँ आएर कि नितुल दिए भन्नु न मम्मी जानु। खाने भए जाके त म त फेमसै भन्नु है। तँ आउँछ कि तँ त तँ हो यहीँ। मान्छेले यस्तो खुट्टा मालिस गरे। ए निदाइसकेछ? निदा भए त छोडिदिनु मम्मी, भोलि राखिदिउँ न र भने, नत्र खान्न त्यसले। खाना पनि धेरै खायो क्या मम्मी आज खान्न। त्यसले गुलियो चिज होइन
मासु थुप्रै होला। अघि एउटा सिँगै खाएको।
कि मिठाई कस्तो खाना त है आमा, यसले त खाना त अरूलाई दिने हो राख्ने हो त भन्दै भन्दैन।
अँ यसो भने दिदी मिठाई खाम भयो के खोजेको थियो, अनि कुल्फी खोजेको थियो, कुल्फी आफै खायो के हो र?
त्यही हो त कुल्फी खाएन त्यसले,
छैन त्यहाँ गिलासमा त
गिलासमै राखेको कि मैले कसम।
छैन भने चाहिँ आफैले थुरेर नि हुनसक्छ कि।
आफूले भ्यायो होला के।
अन्त मिठाई चाहिँ दिदी खाम भन्यो, खा भने मैले त अघि तैँले लिएको तैँले खाइस् होला भन्ने सोचेको थिएँ। अनि एउटा मम्मी अहिले त्यो पनि खायो नि सबैले।
अनि निश्चल त कुल्फी खान्नस्?
सो गाइस, दिदीले चाहिँ मेरो खुट्टा मालिस गरिदिँदैछु। भाइ चाहिँ आज त्यसको भोलि र पर्सि छुट्टी हो कि त्यहाँदेखि किन छुट्टी सोध्यो त नि त्यो।
मलेसिया गर्ने।
त्यो रातभर सुत्दैन। आबी यहाँ हेर्न।
सुते सुते होइन उसले हो, म छु धुप्लेको छु कसले त।
आजको कुक चाहिँ मेरो भाइ रहेको छ। अनि मेरो भाइ चाहिँ आज छुट्टी छ नि त। यो छुट्टी नभएको दिन त अब यो बिहान उठेर रेडी भएर स्कुल जाँदै ठिक्क हुन्छ, तर छुट्टी भएको दिन चाहिँ मेरो भाइले घरको सबै काम गर्छ। भाइ के के काम गर्छस् तैँले आज? तैँले बिहान उठेर के के काम गर्छस् बाबु?
बाख्रा डोरे, कपडा धोएँ भन्ने त हुन्न त त्यो के होस् तर।
होइन, तैँले धोएकोस्। मेरो भाइले आफ्नो ड्रेस धोयो, अनि बाख्रा डोर्यो, अनि दाल पकायो, अनि यहाँ सब्जी पकायो। अब यसमा जाने होइन, यहीँ छ अब यहाँ।
त्यही भन्नु न।
अनि भाइलाई र मलाई चाहिँ हामीले चाहिँ यहाँ सुकुटीको ग्रेभी गराएको। हामी दुईजना मात्र हो नि त, मम्मीहरूले खानु हुँदैन क्या, त्यही भएर चाहिँ। अनि थोरै हाल्यो नि हामी भयो। अनि अब चाहिँ मेरो भाइले दाल झान्छ यहाँ छिटो च्याट्ट पारेर। कति काम गर्छ। अब यसलाई खोल त सानो, यसलाई खोल त यहाँ।
नानी कता गयो नितु?
नानी घर गई।
यो कपडा गयो के अरे धुन?
यसको नुन चाहिँ है सानो।
छिटो यसमा उस हाल्ने हो त्यो उस सानो सानो।
के होइन,
प्याज हाल्ने सिधै।
प्याज हाल्ने अनि टमाटर। ला बाबु, तर प्याज धेरै काट्यो, प्याज धेरै काट्यो, केही नै हुँदैन।
हाल्न
सुकुटी बुझेन हौ अझै।
रोक, बोटिसक्यो भने दाल झार्ने छैन।
दाल त त्यो चिकनको लुकले बिरामी धान दिएर हुने।
यसलाई म सिकाउँछु कि राम्रो डिस बनाउनको लागि। आज कति काम गर्छ गाइज मेरो भाइले। तपाईँहरू योसँग बिहे गर्नु न, मतलब कति सुख पाउनुहुन्छ।
तपाईँहरूले होइन सबैलाई दिएर।
ए तपाईँहरूले होइन है, तपाईँले भनिदिनु न।
छिटो छिटो गर।
त हल्का भुटिनु परेन, मिठो गराएर झारेपछि दाल वा क्या मजाले बसाउँछ, खानु मन लाग्छ। हाम्रो मम्मीहरूको चाहिँ गाइज आज एक छाके हो कि, त्यही भएर मम्मीले त्यसले डिस गराएको गरेन, थाहा चाहिँ भएन।
हेलो।
गाइज हाम्रो बाबुले चाहिँ त्यहाँ डिस गराएको पनि टिकटक गराएर राखेको छ। तिमीलाई म सुख कटाउँछु भनेर पठाइदिन्छ। अब कुन चाहिँ केटीलाई, अब कतिजनालाई पठाउने हो, कतिजना मक्ख हुने हो, कतिजना के
ओहो भनिसक्यो।
छिटो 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 भयो दाल।
हुने हो। भयो, छोड्छ। यसलाई पनि मजाले पाक्न दे। नुन चाहिस् यहाँ, यहाँ दालमा
कहाँ? नै चाख्नु न।
चाखे होइन।
नै।
बाबाले केही गर्नु उठाएन हौ।
मैले उठाएर बोलेको बाबासँग त। सो गाइस अब चाहिँ हामी पहिला खानाहरू रेडी गर्छौँ। मम्मीहरूले चाहिँ आज खाना खानु हुँदैन, मम्मीहरूको एक छाके हो। अनि भेटौँला।